नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्वोच्च अदालतले आमाको मात्र नाम राखेर नागरिकता दिन परमादेश जारी। आमाको वंशजका आधारमा नागरिकता भए सोही आधारमा दिन आदेश। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रमणमा रहेकै बेला नेपाल र चीनबीच विभिन्न समझदारी। नेपाल र चीनबीच 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा मन्त्रीमण्डल विस्तार, 2 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। धरान स्थित बीपी प्रतिष्ठान क्षेत्रमा सवारी आवागमनलाई सहज बनाउन सुरु। ट्राफिक प्रहरी र धरान उपमहानगरपालिकाको अगुवाईमा पहल थालियो। कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरले सञ्चालनमा ल्याएको तालिममा 295 जना प्रहरी जवान दीक्षित, शपथ ग्रहण पनि गराइयो। र श्रीकृष्ण प्रणामी युवा परिषदको आयोजनामा सुनसरीको इटहरीमा उद्घोषण तालिम सम्पन्न।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले आमाको मात्र नाम राखेर नागरिकता दिन परमादेश जारी गरेको छ। बुवाको नाम नराखेर पनि नागरिकता दिन सकिने गरी सर्वोच्चले गत साउन 23 गते गरेको फैसलाको पूर्णबाट हालै सार्वजनिक गरेको हो। ललितपुरको महालक्ष्मी नगरपालिका 6 की एक महिलाले कुमारी अवस्थामै छोरी जन्माएको र बुवा सम्पर्कविहीन भएको जनाउँदै 2078 सालमा सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासले गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक गरिएको छ। बुवाको स्थायी ठेगाना मनहरी 4 मकवानपुरको वडा कार्यालयमा जन्म दर्ता गराउन खोज्दा पनि नगरिदिएको उनले निवेदनमा उल्लेख गरेकी थिइन्। आमासँग वंशजको नागरिकता रहेको र अस्पतालले दिएको जन्म प्रमाणपत्र पनि रहेको अवस्थामा बुवाको नाम आवश्यक नपर्ने सर्वोच्चको ठहर छ। छोरीलाई पनि वंशजकै आधारमा नागरिकता दिन र आमाको स्थायी ठेगाना नै छोरीको पनि ठेगाना कायम गर्नका लागि सर्वोच्चले फैसला सुनाएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रमणमा रहेकै बेला नेपाल र चीनबीच विभिन्न समझदारी भएका छन्। यसैबीचमा नेपाल र चीनको व्यापार र भुक्तानी सम्झौता 1981 पनि पुनरावलोकन गरिने भएको छ। जोइन्ट टेक्निकल वर्किङ ग्रुप बनाउने समझदारीमा हस्ताक्षर भएको छ। नेपालको तर्फबाट नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच समझदारी भएको हो। वर्किङ ग्रुपले पुरानो सम्झौताको पुनरावलोकन र परिमार्जन गरिने नेपालको तर्फबाट हस्ताक्षरकर्ता सचिव मधुकुमार मरासिनीले जानकारी दिनुभयो। यसैबीच नेपाल र चीनबीच 13 बुँदे समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ।
प्रधानमन्त्री दाहाल र चिनिया समकक्षी ली छ्याङको उपस्थितिमा अधिकारीहरूबीच 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता र समझदारी पत्र कृषि, सञ्चार, विज्ञान तथा प्रविधि, व्यापारसँग सम्बन्धित रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। सोमबार 2 जना मन्त्री र 2 जना राज्य मन्त्री नियुक्त गर्नुभएको हो। नयाँ मन्त्रीमण्डलमा लीला बल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानून मन्त्रीको रूपमा नियुक्त गरिएको छ भने बुद्धि कुमारी राजभण्डारी खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री नियुक्त हुनुभएको छ। यस्तै रामप्रसाद मेहता उद्योग, कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त हुनुभयो भने निरन राई आर्थिक मामिला तथा योजना राज्य मन्त्री बन्नुभएको छ। यससँगै कोशी प्रदेश सरकार 9 सदस्यीय मन्त्री परिषद विस्तार भएको हो। यसअघि आर्थिक मामिला, सामाजिक विकास र उद्योग मन्त्रालय गरी 3 मन्त्रालय भने मुख्यमन्त्री कार्कीले नै सम्हाल्दै आउनुभएको थियो। त्यसमध्ये कानुन मन्त्री बन्नुभएका अधिकारी कानुन व्यवसायी समेत हुनुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम धनकुटाले 6वटा अमिलो जातको अनुसन्धान पूरा गरेको छ। सम्पूर्ण अमिलो फलफुलको अनुसन्धान सुरुवात गरेको 23औं वर्षमा ती अनुसन्धान पूरा गरेको हो। ईश्वर थापाको एक रिपोर्ट।
विक्रमसम्म 2018 सालमा सुन्तला बाली अनुसन्धान केन्द्रका रूपमा स्थापना भएको केन्द्रलाई 2057 सालमा सम्पूर्ण अमिलो जातका फलफुलको अनुसन्धानको जिम्मा दिइएको थियो। केन्द्रले हालसम्म 3 सुन्तला र 3 कागतीको अनुसन्धान पूरा गरेर खेतीका लागि सिफारिस गरेको छ। कार्यालयले विक्रमसम्म 2072 सालमा तराईका लागि सुन कागती 1 र सुन कागती 2, विक्रमसम्म 2075 सालमा तेह्रथुमका लागि तेह्रथुम स्थानीय जातको कागतीको अनुसन्धान पूरा गरेको हो। यस्तै सुन्तलातर्फ 2075 सालमा धनकुटाको लागि खोकु स्थानीय, गत वर्ष गण्डकी प्रदेशका लागि बाँसखर्क स्थानीय र यो वर्ष धनकुटाका लागि पातले अगौटे जातको सुन्तलाको अनुसन्धान पूरा गरेको कार्यालयका प्रमुख डाक्टर उमेश आचार्यले जानकारी दिनुभयो।
2079 सालमा गण्डकी प्रदेशको लागि बाँसखर्क स्थानीय जातको सुन्तला 1000 देखि 1600 मिटर उचाइको लागि भनेर सिफारिस गर्यौँ र हालसालै 2080 सालमा चाहिँ पारीपातले अगौटे 1 नाम दिएर हामीले एउटा भदौ असोजमा पाक्ने सुन्तला जुन चाहिँ 800 देखि 1400 मिटर उचाइसम्म लगाउन मिल्छ, यो चाहिँ सिफारिस गरेका छौँ।
सिफारिस गरेका सुन्तला र कागती किसानले व्यावसायिक खेती गर्दै आए पनि कार्यालयले आधिकारिक रूपमा भौगोलिक आधार तोकेर खेतीका लागि सिफारिस गरेको हो। सिफारिस गरिएका जातको व्यावसायिक खेती गर्दा बैंकिङ कर्जा, बाली बिमा, अनुदान जस्ता सेवा सुविधा लिन किसानलाई सहज हुने बताइएको छ। केन्द्रले सुन्तला र कागती जात सिफारिस गरे पनि अनभिज्ञ रहेको किसान कृष्णबहादुर खत्रीले बताउनुभयो।
हामीलाई पारिपातले फारमबाट चाहिँ यस्तो भनसन गरेर यस्तो बिरुवा लाउनुपर्छ उसो लाउनुपर्छ भनेर भनेको छैन अहिलेसम्म। हाम्रो जस्तो तिमीहरूको नि हुनु पर्यो नर्सरी भनेको छैन।
400 रोपनी क्षेत्रफलमा फैलिएको यस केन्द्रले हाल 154 जातको अमिलो फलफुलको अनुसन्धान गरिरहेको छ। तर देशमा आएको सङ्घीयतासँगै नीतिगत समस्याका कारण दरबन्दी अनुसारका कर्मचारी नहुँदा अनुसन्धान प्रभावित हुँदै आएको छ। 37 जनाको दरबन्दीमा 6 जनाले काम गर्नुपर्दा कार्यक्रम प्रभावित भएको कार्यालयले जनाएको छ।
धरानको लागि ई रिक्सा सिटी सफारी ट्राफिक व्यवस्थापनको लागि टाउको दुखाइको विषय बनेको छ। दर्ता बिना जथाभावी सञ्चालन भएका सिटी सफारीको स्थानीय सरकार धरान उपमहानगरले दर्ता प्रक्रियालाई अगाडि बढाए पनि सबै सिटी सफारी दर्ता छैनन्। यसैलाई मध्यनजर गरी सिटी सफारी व्यवस्थापनका लागि स्थानीय सरकार धरान उपमहानगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले संयुक्त पहल थालेका छन्। विनय प्रधानको एक रिपोर्ट। ई रिक्सा अर्थात् सिटी सफारी ट्राफिक व्यवस्थापनमा धरानको मात्र होइन सबै सहरहरूको टाउको दुखाइको विषय बनेको छ। केही समय अगाडि इटहरी उपमहानगरपालिकाले सिटी सफारीलाई व्यवस्थापन गरेसँगै अहिले धरान उपमहानगरपालिकाले समेत जिल्ला ट्राफिक कार्यालयसँग समन्वय गरेर व्यवस्थापनको प्रक्रिया अगाडि सारेको हो। धरानको भानुचोकमा सबै सिटी सफारी चालकलाई जम्मा गरी यस सम्बन्धी जानकारी दुवै निकायले गराएका छन्।
सिटी सफारी प्रक्रियागत रूपमा सञ्चालन गर्न र ट्राफिक नियम पालन गर्न सुझाएका हुन्। व्यवस्थापन गर्न सहयोग गर्न चालकहरूलाई अनुरोध गरेका थिए, तर सिटी सफारीहरूले उनीहरूको आग्रहलाई मनन गर्दै सिटी सफारीले भोग्नु परेको समस्याका विषयमा खुलेर सम्बन्धित निकायलाई बताएका छन्। उनीहरूले सिटी सफारीको निश्चित स्ट्यान्ड नभएको, राखिएको ठाउँमा टेम्पो चालकले अवरोध गर्ने भन्दै व्यवस्थापनमा सम्बन्धित पक्ष गम्भीर नहुँदा भानुचोक एरिया जाम हुने गरेको बताएका थिए। उनीहरूले पटक पटक स्थानीय सरकारले आफूहरूको समस्या समाधानका लागि गुहार्दा समेत कुनै सुनवाई नभएको पनि बताएका थिए।
यो जनताको गुनासो पनि कसरी आइरहेछ भनेदेखि सफारीको स्ट्यान्डै छैन। हेर्नुहोस्, भएको स्ट्यान्ड पनि टेम्पोलाई दिएको छ, यहाँको नेताहरूले आदि टेम्पोले गरिरहेछ, सफारीको स्ट्यान्ड छैन। पल्लो स्ट्यान्ड भएको पनि 40 रुपियाँ उठाएर नेताले खाइरहेछ, अरूलाई बस्नु नदिएपछि त्यो भएको सफारी कहाँ जाओस् त भन्नु त? त्यो सफारीले बाटो जाम नगरेर कहाँ जाओस् त? यसमा चाहिँ हामीले पटक पटक कुरा लिएर जाँदा नगरपालिकाले सुनाइ भएको छैन हाम्रो। यो चाहिँ कहाँ जाओस् त? बाटो सफारी जाम नगरी बाटोमा नकुदाई जङ्गलमा कुदाउनु उसले किनेको हो त सफारी? भन्नुहोस् त। भएको स्ट्यान्डलाई नेताले कब्जा गरेर दैनिक 40 रुपियाँ उठाइरहेछ एउटा सफारी बराबर। जसले 40 रुपियाँ दिँदैन त्यसलाई बस्नु दिँदैन, त्यो सफारीले त्यहाँ बाटोमा नल्याई कहाँ जाओस् त?
स्थानीय सरकार धरान उपमहानगरपालिकाले दर्ता प्रक्रियामा आउन पटक पटक आह्वान गर्न सूचना जारी गर्दा पनि नआएकोले व्यवस्थापन गर्न समस्या भएको बताएको छ। धरानमा 500 देखि 700 सम्म ई रिक्सा सञ्चालनमा आए पनि अहिले 4वटा मात्र उपमहानगरपालिकामा दर्ता भएको बताएको छ।
4 जनाको मात्रै दर्ता भएको छ। यहाँ चाहिँ करिब 500देखि 700वटा ई रिक्सा छन् भन्ने मोटामोटी यातायात व्यवसायिक र सबैको जानकारी अनुसार त्यो कुरा छ हाम्रोमा। अब यातायातबाट चाहिँ दर्ता गरिसकेको हुन्छ, हाम्रो दर्ता प्रक्रिया अगाडि बढिसके पछाडि यतिवटा छ भन्ने ठ्याक्क जानकारी हुन्छ। ए ठ्याक्कै यतिवटा छ भन्ने चाहिँ अहिले जानकारी छैन। ई रिक्सा चाहिँ खास गरिकन व्यवसायमूलक नभइकन रोजगारमूलक एउटा सवारी साधन हो। तर यदि एउटा व्यक्तिसँग धेरैवटा रिक्सा छन् तर प्रत्येक चालकहरूको लाइसेन्स छ भने त्यसले दर्ता पाउँछ।
जिल्ला ट्राफिक प्रहरीले भने बढ्दै गएको समस्या समाधानको खाँचो रहेकाले अहिले सबैलाई भेला गराएर कार्यक्रमको आयोजना गरेको जनाएको छ। लाइसेन्स नहुनेले लाइसेन्स लिने र दर्ता नभएकाहरूले दर्ता प्रक्रियामा जाने र ट्राफिक नियमलाई गम्भीर भएर पालना गरे मात्र धेरै समस्या समाधान हुने ट्राफिक प्रहरीको बुझाइ छ।
तपाईहरुकै लागि सिटी सफारीकै लागि त सचेतना गरेर पहिला के के गर्न सकिन्छ, लाइसेन्सको प्रक्रियामा काहीँ त्रुटि छ भने हामी जाउँ। जस्तै अहिले हाम्रो सचिवजीले भन्नु उहाँलाई पनि लिएर जान्छु नगरपालिकासँग, कहाँनिर तपाईँहरूको जुन ग्यापिङ भएको छ त्यो ग्यापिङ पुरौँ। अब आजको कार्यक्रम त्यो हो, नगरपालिकासँग सम्बन्धित छ त्यो पनि गरौँ। लाइसेन्सको लागि कहाँ कहाँ तपाईँहरूलाई सहजीकरण, म एउटा जिल्ला ट्राफिक प्रहरीका सुनसरी धरानको भएकोले म यातायात व्यवसायमै यातायात कार्यालयमै गएर तपाईँहरू जो जो विज्ञ हुनुहुन्छ तपाईँहरू छान्नुहोस्, ल हाम्रो यो कमी हुन्छ है भनेर त्यसको लागि हातेमालो गर्न आएको। मैले आजको जुन प्रोग्राम जनचेतना प्रोग्राम पनि त्यही हो। जुन सिटी सफारीलाई हामीले हेर्दैनौँ, सबैलाई हामीले इक्वल गर्छौँ। हाम्रो सोच त्यो छैन। हाम्रो सोच भनेको सबैलाई इक्वल, धरानलाई कसरी ट्राफिक जामबाट मुक्त गर्ने, व्यवस्थापन गर्ने र तपाईँहरूको जो चालक चिन्ताको विषय भएर मैले यहाँ नभए अरू प्रोग्राम राख्थ्यो होला नि त, त्यही सिटी सफारीको प्रोग्राम राखेको कारण त्यो हो।
यता सफारी चालकहरूले समेत दुर्घटनामा सवारी चालकको समेत हात भएको स्वीकारेका छन्। नियमनकारी निकायले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने अनि सवारी चालकले समेत ट्राफिक नियम आफैको लागि सोचेर पालना गर्ने हो भने धरानमा हुने ट्राफिक जाम दुर्घटनाको जोखिम कम भएर जाने बताएका थिए।
यो हाम्रो भान्चोको जुन उता यो जाने बाटो छ नि, यहाँ हाम्रो चालकहरूको एकदमै यो गल्ती हो। के हो भने घुमिरहनुहुन्छ क्या साथीहरू, दुर्घटना हुनसक्छ नि, उता बढाउँदा ब्रेक लाग्दैन, सफारीको त्यसै पनि ब्रेक लाग्दैन। यसलाई चाहिँ हाम्रो ट्राफिक सरहरूले अथवा अब हामी नै सम्बन्धित जुन सवारी जुन छन् सफारीको मित्रहरूले त्यहाँ चाहिँ के गर्नुपर्छ भने मेरो चाहिँ विचारमा त्यो घुम्नेलाई कारवाही गर्ने एउटा नियम बनाउनु पर्छ। त्यहाँ घुम्नै नपाउने, त्यहाँ किन टेम्पू सफारी कसैले घुम्नु नपाओस् एउटा कुरा। उताबाट ब्रेक लागेन भने त चारजना मान्छे लिएर आएकोले पेल्यो भने त गयो त मान्छे त।
वास्तवमै जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी र धरान उपमहानगरपालिकाले सिटी सफारी व्यवस्थापनका लागि चालेको कदम सराहनीय छ। विगतमा समेत नियन्त्रणका प्रयासहरू भएकै थिए, तर प्रभावकारी रूपमा हुन सकेको थिएन। नियमनकारी निकाय र स्वयं सफारी चालक गम्भीर भएर अहिलेको समस्या समाधानतर्फ लाग्ने हो भने समस्या ठूलो कुरा नभएको सम्बन्धित पक्षहरूले बताएका छन्।
कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरले सञ्चालनमा ल्याएको तालिममा 295 जना प्रहरी जवान दीक्षित भएका छन्। प्रहरी जवानको 140औं समूहलाई आधारभूत तालिम दिए पश्चात दीक्षित गरिएको हो। गत कार्तिक 20 गतेदेखि सञ्चालित 234 दिनको कार्यदिन पूरा गरेकाहरूलाई दीक्षित गरिएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानीमा प्रदेश प्रहरी प्रमुख डीआईजी राजेश नाथ बास्तोलाको प्रमुख आतिथ्यतामा दीक्षान्त गरिएको छ। तालिममा 53 जना महिलासहित 295 जना प्रहरी जवानहरू दीक्षित भएका हुन्। तालिम केन्द्रका सहसमादेशक डीएसपी रविन विष्टले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रशिक्षार्थीहरूलाई नेपाल र नेपाल प्रहरी संगठनको परिचय, सुरक्षा प्रहरी कार्यालय तथा अपराध नियन्त्रण, अपराध अनुसन्धान र विद्यमान कानुन र प्रहरी नियुक्ति तथा कारवाही लगायतका विषयमा प्रशिक्षण दिएको थियो। दीक्षित भएकाहरूलाई तालिम केन्द्रका समादेशक एसएसपी राजन अधिकारीले शपथ ग्रहण गराउनु भएको थियो। धनकुटामा जारी निशुल्क बृहत शल्यक्रिया स्वास्थ्य शिविरबाट हालसम्म 586 जनाले लाभ लिएका छन्। अमेरिकाको अलोहवा मेडिकल मिसनको निशुल्क शल्यक्रिया स्वास्थ्य शिविरमा पित्तको पत्थरी, पाठेघर, हर्निया, हाइड्रोसिल, पाइल्स, थाइराइड, गाँठागुठीको शल्यक्रिया र दाँतको उपचारको सेवा लिएका हुन्। जटिल शल्यक्रिया 365 जना, माइनर शल्यक्रिया 57 जना, घाँटीको शल्यक्रिया 42 र माइनर शल्यक्रियाको लागि 200 गरी 664 जनाले नाम दर्ता गराए पनि 258 जनाले सेवा लिइसकेको दरनामीले बताउनुभयो। धनकुटा अस्पतालमा गत असोज 1 गतेदेखि सुरु भएको निशुल्क शल्यक्रिया शिविर आगामी 12 गतेसम्म सञ्चालन हुनेछ, जसमा 82 जना अमेरिकी डाक्टरहरूले सेवा दिइरहेका छन्। कृष्ण प्रणामी युवा परिषदको आयोजनामा सुनसरीको इटहरीमा उद्घोषण तालिम दिएको छ। शुक्रबार सम्पन्न कार्यक्रममा कसरी बोल्ने र बोल्ने कलाका बारेमा प्रशिक्षक मोहन श्रेष्ठले जानकारी गराउनु भएको थियो। इटहरी स्थित श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिनाथ धामको तालिम कक्षामा सम्पन्न तालिममा 113 जना प्रशिक्षार्थी सहभागी रहेका थिए। तालिमको उद्घाटन कृष्ण प्रणामी प्रतिष्ठान नेपालका अध्यक्ष सन्त श्री 108 कृष्णदासजी महाराजले गर्नुभएको थियो। तालिममा कृष्ण प्रणामी प्रतिष्ठानसँग आबद्ध धरान, इटहरी र विराटनगरका पदाधिकारीहरूले तालिम दिएको तालिमका संयोजक एवं श्रीकृष्ण प्रणामी युवा नेपाल जिल्ला कार्य समितिको सदस्य प्रमोद आचार्यले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतले आमाको मात्र नाम राखेर नागरिकता दिन परमादेश जारी। आमाको वंशजका आधारमा नागरिकता भए सोही आधारमा दिन आदेश। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रमणमा रहेकै बेला नेपाल र चीनबीच विभिन्न समझदारी। नेपाल र चीनबीच 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा मन्त्रीमण्डल विस्तार, 2 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। धरान स्थित बीपी प्रतिष्ठान क्षेत्रमा सवारी आवागमनलाई सहज बनाउन सुरु। ट्राफिक प्रहरी र धरान उपमहानगरपालिकाको अगुवाईमा पहल थालियो। कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरले सञ्चालनमा ल्याएको तालिममा 295 जना प्रहरी जवान दीक्षित, शपथ ग्रहण पनि गराइयो। र श्रीकृष्ण प्रणामी युवा परिषदको आयोजनामा सुनसरीको इटहरीमा उद्घोषण तालिम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।